Sabita Lopchan California, Sumitra Sapkota Pennsylvania, Dhanbahadur Tamang California, Roshan Adhikari California, Kalpana Gurung California, Ajay Shrestha California, साथै सीता उप्रेती टेक्सास, साथै जीवनशैली भण्डारी टेक्सास, राहुल कुमार शाह क्यालिफोर्निया, साथै शिरीष राज बा क्यालिफोर्निया, बिन्दबहादुर गुरुङ क्यालिफोर्निया, साथै Jeevan Gurung California, Mahendra Ranabhat California, Sunita Shrestha California, Rambabu Luitel उत्तरी California, Amarbahadur Tamang California, Balakaji Rai Boston, Deepak Prasai Oklahoma, साथै Ganga Prasai Chicago, Suraj Pakhrin California, Bharat Bastola California, Arun Kumar Dangi California, साथै Yamuna Bhattarai Texas, Khagendra Adhikari Virginia, Dipal Khatri Chhetri California, Shankar Gesi California, Vishal Thapa California, Madhusudan Thapa Magar California, Navraj Arya Magar California, Dilip Gurung California, Surendra Khambu उहाँ हाम्रो सांसद, पूर्व सांसद हुनुहुन्छ California, Tirtha Dong Himalayan Tax Service California. यो बाहेक र हामीले स्मारिका पब्लिस गर्नलाई हामीलाई दाताहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि पनि उहाँहरूको नाउँ पनि म पढ्न सुनाउँछु हजुरहरूलाई। क्लासिक डायमन्ड सान होजे, यसको अफिस चाहिँ, यसको शाखा चाहिँ यहाँ चाहिँ दुई ठाउँमा छ, काठमाडौँमा र ललितपुरमा छ। साथै रिच ब्रदर कम्पनी बबिता सिटौला, साथै Dinesh and Sarita Karmachari Sacramento, law office of AK Prasad Nepal San Leandro, law office of David Washington Stockton, Bharat Kumar Bastola tax service San Pablo, Pritesh Karki NANS president Castro Valley, Nepal Rudrakshi जसको प्रोप्राइटर मुकुन्द खतिवडा हुनुहुन्छ, उहाँ इन्डियानामा बस्नुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र आशिष शर्मा पनि एउटा सानो बाबुले पनि सहयोग गरेको छ। राजेन्द्र चाहल भन्ने एउटा इन्डियन एउटा चाहिँ रियल इस्टेट ब्रोकर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। देवी सिटौला हाम्रो बन्धु हुनुहुन्छ, उत्तरी क्यालिफोर्निया बस्नुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। र मेरो छोरा विवेक सिटौला जो चाहिँ रियल्टर पनि हुनुहुन्छ र उसले पनि यो प्रोग्रामलाई धेरै सहयोग गरेको छ। यो बाहेक पनि हाम्रा त्यहाँ भएका सबै सिटौला समाज उत्तर अमेरिकाका सम्पूर्ण बन्धुहरूले यसमा चाहिँ सहयोग र सद्भाव देखाउनु भएको छ। उहाँहरूलाई पनि म सम्झाउन चाहन्छु। र यो बाहेक यो सम्पूर्ण काम पुरा गर्नलाई र मेरो परिवारले पूर्ण रूपले सहयोग गरेको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो नातागोता, मेरो उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ आएर म एक्लैले यो काम सफल हुन सक्दैन थियो, त्यस कारणले यो सफल गर्न यहाँको स्थानीय चाहिँ हाम्रो यो प्रतिनिधिहरूले ठुलो सहयोग गर्नुभएको छ। गोपीकृष्ण प्रसाई, किशोर उप्रेतीदेखि लिएर ध्रुव प्रसाई, दिलराज मैनाली, कविता मैनाली, साथै आयुष मैनाली, सीतास्मा मैनालीदेखि लिएर धेरै नाता बढी नातादारले सहयोग गर्नुभएको छ। र मिडियामा हाम्रो एचबी ताम्राकारज्यूले सहयोग गर्नुभएको छ, सुबेन सापकोटाले सहयोग गर्नुभएको छ। र साथै सिटौला सेवा समाज उत्तर अमेरिका यहाँ सिटौला समाज नेपालका सम्पूर्ण टिमले, डाक्टर सुरेन्द्र कुमार सिटौलाको नेतृत्वमा रहेको टिमले पनि हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न किसिमको उ गर्नुभएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण तपाईँहरू सबै र मेरो दाई चाहिँ आदरणीय दाई प्रहलाद कुमार प्रसाईले उहाँले विभिन्न किसिमको हाम्रो सरसल्लाह लिएर यो कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर उहाँले पनि बारम्बार हामीलाई सहयोग गर्दै आउनुभएको छ। र साथै यो हाम्रो कार्यक्रमलाई सफल पार्न तपाईँहरू जो आउनुभएको छ सम्पूर्ण पनि यसको लागि धन्यवादको पात्र हुनुहुन्छ। र यति भन्दै गर्दा र म आफू सिटौला समाज उत्तर अमेरिकाको प्रेसिडेन्ट पनि भएको नाताले र सिटौला समाज उत्तर अमेरिकाको तर्फबाट पनि एउटा पुरस्कार हामीले दिनुपर्छ भन्ने हिसाबले मैले त्यहाँका हाम्रो टिमका साथीहरूलाई मैले भनेको थिएँ। र समाजसेवा पुरस्कार चाहिँ आज जो दिँदैछौँ हामी, जसको वृद्धाश्रम शारदा चन्दलाई दिने पुरस्कारको प्रायोजित चाहिँ सिटौला समाज उत्तर अमेरिकाले गरेको कुरा पनि म भन्न चाहन्छु। र सम्पूर्ण बन्धुहरूलाई, सिटौला समाज उत्तर अमेरिकाका सबै दाताहरू र सम्पूर्ण बन्धुहरूलाई चाहिँ र मलाई सहयोग गर्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। अनि यो बाहेक सम्पूर्ण आजको यो विशेष कार्यक्रममा सम्मानित व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सेवा, उहाँको कामले गर्दा अनि हामीलाई यो गर्नलाई एउटा चाहिँ प्रोत्साहित चाहिँ बनाएको छ। खेर उहाँहरू पनि धन्यवाद पात्र हुनुहुन्छ। र हाम्रो उद्देश्य के भने दिन दुखीलाई सहयोग गर्ने हो र दिन दुखीलाई सहयोग गर्न उहाँहरूको पनि ठुलो हात छ। त्यस कारण उहाँहरू पनि सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामीले यो पुरस्कार चाहिँ हामी कायमै राख्नेछौँ र यसलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। र सम्पूर्ण हामी साथीभाइहरूलाई जसले सकिन्छ हामीले अनाथालयका उहरूलाई चाहिँ हामी सहयोग गरौँ। के आफ्नो गोले, किन हामी सम्पत्ति भनेको लिएर कसैले आएको पनि थिएन, लिएर जानेवाला पनि छैन। र तुलसालय आश्रमको चाहिँ एउटा चाहिँ हाम्रो एउटा प्रोजेक्ट बन्दैछ यो लाँकुरी भन्ज्याङमा, त्यसलाई सहयोग गर्नलाई पनि हामी तयार भएका छौँ। र म पनि यसैबाट के भन्न चाहन्छु भने यो आश्रमलाई सबैले सहयोग गरौँ। अन्य आश्रमहरू पनि छन् र उहाँहरूले चाहिँ आत्मनिर्भर हुने प्रयास गर्नुभएको छ। सरु सुवेदीजीको उसमा चाहिँ नेतृत्वको मा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ र उहाँलाई सरु सुवेदीज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो ठुलो आफ्नै घरमा त्यो चाहिँ आश्रम बनाएर र के अरे 33जना विद्यार्थीहरू, 33-35जना अनाथ र 14-15जना वयोवृद्धहरू मानसिक रोगीहरूलाई पाल्नु भएको छ। उहाँ धेरै धन्यवादको पात्र हुनुहुन्छ। अनि यति भन्दै मैले अर्को सिटौला सेवा समाजको उसमा चाहिँ अगुवाईमा मा चाहिँ एउटा भक्तपुरको डोलेश्वर मन्दिरनिर एउटा हामीले 9 रोपनी जग्गा लिएका छौँ। यो जग्गामा हामीले भारद्वाज आश्रम बनाउने हामीले ठुलो लक्ष्य लिएका छौँ र त्यहाँ चाहिँ सिटौलाहरूको एउटा बस्ने मन्दिर, बस्ने थलो र एउटा मन्दिर बनाउने लक्ष्य राखेका छौँ। त्यसको लागि पनि हामीले सहयोग जुटाउनु परेको छ। यो सहयोग पनि हामीले र गरेर यो 2-3 वर्षभित्रमा हामीले त्यो मिसनलाई पनि पुरा गर्ने लक्ष्य लिएका छौँ। र सम्पूर्ण सबै सिटौला बन्धुहरू एक भएर यो कामलाई सफल पार्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। र यति भन्दै सम्पूर्ण आजको यो कार्यक्रममा आइदिएर यो कार्यक्रम सफल पारिदिनु हुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै म मेरो छोटो वक्तव्य यहीँ पुरा गर्छु। फेरि स्वागत मन्तव्य यहीँ म पुरा गर्छु। फेरि पनि अहिले पछि फेरि आउनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु संस्थाका संरक्षक ईश्वरकान्त सिटौलाज्यूलाई आजको यस कार्यक्रम र संस्थाको स्थापना र सँगसँगै उहाँले यो फाउन्डेसन जन्माउनको लागि के कस्तो योगदान सबैजनाले गर्नुभएको छ, आफ्नो देशभन्दा बाहिर बसेर कसरी सहयोग गर्नुभएको छ उहाँहरूको पनि यहाँ हामीलाई जानकारी गराउनुभयो। र हामी यही मञ्चबाट सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण समाजसेवी मनहरूप्रति हृदयदेखि नै नमन टक्र्याउन चाहन्छौँ संस्थाको तर्फबाट, र जसले चाहिँ नीलकृष्ण जशोदा सिटौला फाउन्डेसनलाई फलाउनको लागि, फुलाउनको लागि र यो ठाउँसम्म आइपुर्याउनको लागि हामीलाई सहयोग गर्नुभएको छ। पुनः उहाँलाई हृदयदेखि नै नमन टक्र्याउँदै अब भने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी आज कार्यक्रममा त्यति लामो गर्ने छैनौँ। मैले अघि नै उद्घोष गरे अनुसार यहाँ धेरै कार्यक्रमहरू छैनन्, धैर्य भएर बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब स्रष्टा सम्मानको कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि स्रष्टा सँगसँगै संस्थाको जुन चाहिँ प्रतिनिधि, नेपालको प्रतिनिधि स्रष्टाहरूको ज्यूको बारेमा पनि थप कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोपीकृष्ण प्रसाईज्यू।
अब सम्मानितहरूको बारेमा हामी अहिले सम्मानित स्रष्टाको बारे त हामी पढेर बिचमै सुनाइहाल्छौँ। धन्यवाद बहिनी।
अलिकति कार्यक्रमलाई अलिक छिटो बनाउनु पर्ने पनि हाम्रो जरुरी भएको छ अहिले, किनभने हाम्रा केही सम्मानित व्यक्तित्वहरू चाँडै जाँदै हुनुहुन्छ र म अब अविलम्ब अलिकति आफ्नो केही भनाइहरू राखेर स्रष्टा सम्मानलाई नै अगाडि बढाउँछौँ र हामी त्यसपछाडि नृत्यहरूलाई पनि प्रस्तुत गर्दै जानेछौँ। आज कार्यक्रमको सभापति ईश्वरकान्त सिटौलाज्यू र संरक्षक दुर्गा सिटौलाज्यू, त्यस्तै प्रमुख अतिथि नेपाली साहित्यका हस्ती र वरिष्ठ व्यक्तित्व, समालोचक, संस्कृतिविद एवं चाहिने एउटा किंवदन्ती जस्तो चाहिने नेपाली साहित्यमा अत्यन्तै निष्ठा र एउटा चाहिने कर्मयोगी व्यक्तित्व र साहित्यका शिखर व्यक्तित्व हुनुहुन्छ। हामी निष्ठाका सगरमाथै भनौँ, उहाँ अभि सुवेदीज्यू आउनुभएको छ। कुनै पनि एउटा विभिन्न किसिमका सिद्धान्तहरूबाट टाढा रहेर निरन्तर रूपमा अविराम रूपमा नेपाली साहित्यको सेवा गर्ने कर्मयोगी व्यक्तित्व हामीसँग हुनुहुन्छ। त्यस्तै डाक्टर सुरेन्द्र कुमार सिटौलाज्यू, प्रहलाद कुमार प्रसाई पूर्व राजदूतज्यू हुनुहुन्छ, कपिल मणि सिटौला, ध्रुवनारायण श्रेष्ठ आउनु भएन, खगेन्द्रराज सिटौला, दिलराज मैनारीज्यू, सहसचिव नेपाल सरकार डाक्टर फणेन्द्रराज निरौलाज्यू, साहित्यकार समालोचक लगायत थुप्रै अब सबै अतिथिको नाम उहाँले अघि बोलाइसक्नु भएको छ र यसमा म अरू बढी गर्दिनँ। सबै सम्मानित अतिथिहरूलाई र सबैलाई के अरे आजका हाम्रो विशेष अतिथिहरूलाई स्वागत गर्न चाहन्छु। सम्मानित अतिथिको नाम लिँदै गर्दा भर्खरै अझै आइसक्नु भएको छ आशिष अविरलजी, उहाँलाई स्वागत गर्न चाहन्छु। आजका सम्मानित अतिथिज्यूहरू प्राध्यापक डाक्टर गणेश कुमार राई, प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ, डाक्टर प्रदीप पाण्डे, शारदा चन्द को प्रतिनिधि आउनुभएको छ, समाजसेवी शारदा चन्दको प्रतिनिधिज्यूहरू आउनुभएको छ, आशिष अविरलज्यू, जयदेव भट्टराई उहाँको मिसेस आउनुभएको छ, भुवन गुरुङ युवा वैज्ञानिक, निर्विका टुरे अध्यक्ष जेबी टुरे फाउन्डेसन, विनिता चौधरी खोज पत्रकार र अभिनन्दित व्यक्तित्वहरू प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल, दिल्ली प्रसाद सिटौला, साहित्यिक पत्रकार बालिका गिरिजी हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। मुख्य गरेर अब उहाँहरूको परिचय बिस्तारै अहिले हामी यो वाचन गर्ने सिलसिलामा, सम्मान पत्र अर्पण गर्ने सिलसिलामा प्रस्तुत गर्ने नै छौँ र आज यस कार्यक्रममा उपस्थित भइदिने विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, योभन्दा अगाडि हाम्रो उद्घोषिका बहिनीले सबैको नाम भनिसक्नु भएको हुनाले फेरि उहाँहरू सबैलाई सम्झेर म फेरि नमन गर्न चाहन्छु। नाम दोहोऱ्याउन चाहन्न, समय हाम्रो कम भएको हुनाले म सबैलाई फेरि सम्मान अर्पण गर्दै, नमन गर्दै सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विभिन्न साहित्य सर्जकज्यूहरू र लब्ध प्रतिष्ठित समाजका व्यक्तित्वज्यूहरू र साहित्यलाई माया गरेर, भाषालाई माया गरेर समाजसेवाप्रति प्रतिबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म एकमुष्ट सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र आजको कार्यक्रममा विशेष गरेर राजन न्यौपाने, सुशीला ढकाल अधिकारी, कोपिला सेवाकोटी, राधिका दाहालज्यू लगायत विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका परिवारहरू, सम्पूर्ण परिवारहरू हुनुभयो। त्यसै गरी विष्णु भट्टराईज्यू लगायत अब आज स्वयंसेवकमा भएर खट्ने जुन सम्पूर्ण साथीहरू जो जो हुनुहुन्छ र उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। अब अलिकति यो सम्मान अर्पण कार्यक्रमभन्दा अगाडि म के गर्छु त भन्दाखेरि यो संस्थाको जुन नीलकृष्ण जशोदा फाउन्डेसनको छोटो परिचय र नीलकृष्ण जशोदा सिटौलाको परिचय प्रस्तुत गर्न लागिरहेको छु। नीलकृष्ण सिटौलाको बारेमा परिचय प्रस्तुत गर्नुपर्दा डाक्टर अभि सुवेदी हुनुहुन्छ, उहाँ मभन्दा बढी जानकार हुनुहुन्छ होला र उहाँका अगाडि मैले बयान गर्दा त मैले चाहिँ तपाईँको सूर्यको अगाडि बत्ती देखाए जस्तो पनि हुन्छ, यो पनि नगरौँ। त्यसले गर्दाखेरि अब म के भन्छु भने यो संस्था जसरी जन्मियो, संस्थाले 2017 सन् 2017मा अमेरिकाको नर्दन क्यालिफोर्नियामा अवस्थित यो संस्थाको नेपालमा पनि शाखा छ। नेपाल शाखाको प्रतिनिधि अहिले ध्रुव प्रसाई लगायत किशोर उप्रेती, हामी केही साथीहरू अरू सर्जकहरू पनि छौँ र यस संस्थाले आफ्ना बुवा आमाको नाममा जोडेर परोपकारी काममा लागेर आफूलाई अर्पण गर्ने लक्ष्य राखेको छ, सामाजिक भावनाको लक्ष्य राखेको छ, समाज सेवा गर्ने लक्ष्य राखेको छ। संस्थाले एउटा के छ भने आफ्नो बुबा आमा जो स्वर्गीय भइसक्नु भएको छ उहाँहरूलाई जीवन्त बनाउन, उहाँहरूले गरेका छोडेका पच्चापहरूलाई अझै परिष्कृत बनाउन, उचाइमा लानलाई यो संस्थाका संरक्षक ईश्वरकान्त सिटौला र त्यसमा दुर्गा सिटौलाको पनि साथ छ। उहाँहरू सँगसँगै अगाडि लाग्नु भएको छ। आफूले आर्जन गरेका केही रकमहरू मात्र नभएर उहाँहरूले विभिन्न फन्डहरूबाट सङ्कलित रकमलाई पनि दुखी, गरिब, असहाय र वृद्धाश्रममा अथवा लगायतका नेपालका ख्यातिप्राप्त विभिन्न ओझेलमा परेका प्रतिभाहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने हिसाबमा चाहिँ के गर्नुभएको छ भन्दाखेरि यो विभिन्न रकमहरू अथवा जाने चन्दाहरू उठेका रकमहरूलाई एउटा कोष खडा गरेर वर्षेनी उहाँहरूले यसरी वितरण गरिरहनु भएको छ। बाहिर जानुहुन्छ, नेपाल सम्झिनुहुन्छ, नेपालमा आउनुहुन्छ र यसरी वर्षेनी यो पुरस्कार अर्पण गर्ने कार्यक्रम, सम्मान अर्पण गर्ने कार्यक्रम ती बालबालिका असहायहरूलाई तपाईँको हामीले विभिन्न कहिले भ्यानहरू किनिदिने, जस्तै तुलासलाई आश्रममा पोहोर म पनि गएको छु, उहाँहरूले एउटा भ्यान पनि हस्तान्तरण गर्नुभएको छ। दीक्षा चापागाईं भनेर सम्झिनुहुन्छ, दीक्षा चापागाईंको आश्रममा पनि उहाँहरूले मनकै सहयोग गर्नुभएको छ। त्यसै गरी बुद्धिस्ट चाइल्ड होममा पनि सहयोग गर्नुभएको छ। यसको अर्थ के हो त भने आफूले आफ्नो रकम मात्रै होइन, अन्य विभिन्न सङ्घ संस्था साथीभाइहरूबाट जम्मा गरेका रकमलाई एकत्रित गरेर कोषमा राखेर गरिब असहायहरूको लागि यो वितरण गर्ने, उहाँहरूलाई सहयोग गर्ने उहाँहरूले परम्परा बसाइसक्नु भएको छ। र यो संस्थाले के गर्छ अर्को भन्दाखेरि नेपालका विभिन्न फिल्डमा काम गर्ने, जहाँ कुनै प्रशासन फिल्डमा, प्रशासनको क्षेत्रमा होस्, साहित्यको क्षेत्रमा होस्, समाजसेवामा होस्, विज्ञानको क्षेत्रमा होस्, यो काम गर्ने प्रतिभाहरूलाई पनि सम्मान र पुरस्कार दुवै अर्पण गर्दै आएको छ। अब यो संस्थाले एउटा के काम गर्छ भन्दा आफ्नो गाउँठाउँमा, जस्तै ईश्वर सिटौलाले एउटा त्रिभुवन माविमा, शनिश्चरी मावि, त्यसो भए डाँडा गाउँ लगायत गाउँ गाउँमा कहिले तपाईँको यो कम्प्युटर हस्तान्तरण गर्ने, त्यो पुस्तकालयको लागि सहयोग गरिदिने काम गर्नुभएको छ। अर्को चाहिँ स्कुलका विद्यार्थीहरू अझै राम्रो मजबुत हुन सकुन्, मानसिक र भौतिक रूपमा उनीहरू सशक्त हुन सकुन् भन्नको खातिर निबन्ध प्रतियोगिताको आयोजना गरेर वर्षेनी उहाँहरूले ती प्रतिभाहरूलाई पुरस्कृत गर्ने काम पनि गर्नुभएको छ। र उहाँ चाहिँ विभिन्न आफ्ना आफ्ना पिता पुर्खाहरूको जो जुन एउटा श्राद्धको समयमा पनि त्यो आश्रममा गएर अनाथहरूलाई, दुखी असहाय व्यक्तिहरूलाई निरन्तर सहयोगमा जुट्नु भएको छ। विद्या दीक्षा चापागाईंको आश्रममा दीक्षाले पनि अहिले धेरै कुराहरू भनिसकेकी पनि छन्। त्यस्तै सरु सुवेदी बहिनीले पनि धेरै कुराहरू उहाँले प्रकट गरिसक्नु भएको छ। यसको लागि व्याख्या गर्ने हाम्रो एचबी ताम्राकार हुनुहुन्छ, जसले सपाट चाहिने युट्युबमा हालेर यी कुराहरूलाई बाहिर पस्किनु भएको छ। किशोर उप्रेतीजीहरू भन्नुहुन्छ, उहाँहरूले लगेर मेन्टल हेल्थको कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। त्यसैले म समग्रमा के भन्छु त भन्दाखेरि यो एउटा परोपकारी संस्था हो, सामाजिक संस्था हो, सामाजिक भावनाले अगाडि बढेको छ। देशका लागि के गरौँ, योगदान गरौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। त्यसमा हामीले पनि गोष्ठीमा हैँसे गरिरहेका छौँ। उहाँ हामीलाई पनि प्रतिनिधिको रूपमा राख्नु भएको छ। हामी यथासके सहयोग गरेका छौँ र भरिसके हामी सहयोग गर्न लागिरहेका छौँ। सायद उहाँहरू पनि हाम्रो सहयोगबाट सन्तुष्ट नै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो के छ भने यसका मुख्य व्यक्तित्व जड, यो यसको चाहिँ मुख्य चाहिँ जरामा पुग्दाखेरि हामी नीलकृष्ण र जसोदालाई सम्झिनुपर्ने हुन्छ। नीलकृष्ण सिटौला 1992मा पूर्व आठराई ताप्ले तेह्रथुममा जन्मिनु भएको बालकृष्ण सिटौला र पार्वती सिटौलाको सुपुत्र हुनुहुन्थ्यो। उहाँ एकदम समाजसेवी व्यक्तित्व। उहाँले प्रहरी सेवामा पनि 10 वर्ष काम गर्नुभयो। निष्काम, एकदम निष्ठापूर्वक काम गर्नुभयो। पढाइ लेखाइमा पनि अब्बल तेजी व्यक्तित्व, श्रेष्ठदार व्यक्तित्व र सबैतिर एउटा नाम कहलिएका सशक्त व्यक्तित्व पूर्व आठराईमा उहाँले आफ्नो सामाजिक छविलाई राम्रोसँग प्रस्तुत गर्नुभएको थियो। र उहाँले प्रहरी सेवामा रहँदाखेरि त्यति बेला उहाँले गरेका कार्यहरू अहिले पनि पूर्व आठराईमा मान्छेले धेरै दिग्गज व्यक्तित्वहरूले सम्झिरहन्छन्। उहाँ निडर र एउटा समाजसेवी, सबैलाई परोपकार गर्नुपर्छ, के गर्नुपर्छ भनेर ऊर्जा दिने सशक्त छवि हुनुहुन्थ्यो नीलकृष्ण सिटौला। पछि उहाँ शनिश्चरीमा बसाइसराई गर्नुभयो, व्यवसायमा पनि सफल हुनुभयो, सामाजिक कार्यमा लाग्नुभयो, राष्ट्रिय पञ्चायतको सदस्यको चुनावमा स्वयं प्रतिस्पर्धा गर्नुभयो। उहाँ एउटा हिम्मतदार मान्छे र वास्तवमा हेर्ने भनेदेखि पार्वती सिटौला बालकृष्ण सिटौलाका सुपुत्र नीलकृष्ण सिटौला एउटा अब्बल व्यक्तित्व, समाजसेवी र निस्वार्थ भावना भएको र एउटा उज्जवल व्यक्तित्वको रूपमा उहाँलाई म चित्रण गर्न चाहन्छु। त्यसै गरी उहाँको जशोदा सिटौला धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले धर्मकर्ममा मन दिने, असहाय गरिब र निमुखाहरूका लागि सधैँभरि लड्ने, बाहिर अमेरिकामा चाहिने जाँदाखेरि पनि त्यो त्यहाँका व्यक्तित्वहरू जो वृद्ध व्यक्तित्वहरू हुनुहुन्छ तिनीहरूलाई सहयोग गर्ने, अभिभावकीय भूमिका निभाउने र केही न केही सामाजिक कार्यमा, धार्मिक कार्यमा सधैँभरि लागिरहने, अर्कालाई कुनै स्वार्थवश कुनै काम मन नदुखाउने, सबैसँग मिलेर बस्ने र एकदम सरल व्यक्तित्व, साधकी व्यक्तित्व, समाजमा राम्रो गहिरो छाप छोड्न सक्ने धार्मिक व्यक्तित्व र पवित्र मन भएको असल व्यक्तित्वको रूपमा उहाँलाई म चित्रण गर्न चाहन्छु। यसरी अब उहाँहरूको व्याख्या गर्दा अहिले धेरै लामो हुन्छ। हामी सम्मान अर्पणतिर अब गइरहेका छौँ। नीलकृष्ण सिटौलालाई हामीले सम्झ्यौँ, जशोदा सिटौलालाई सम्झ्यौँ, बालकृष्ण सिटौला, पार्वती सिटौलालाई पनि सम्झ्यौँ र यो सम्झिँदै गर्दाखेरि अब यो संस्था नै त्यो उहाँको नामबाट स्थापना गरेको हुनाले उहाँहरूलाई हामीले सम्झिनु पनि हाम्रो कर्तव्य हो। र हामी यसै पछाडि चाहिँ उहाँहरूलाई सम्झिँदै गरेर अब हामी स्रष्टा सम्मान र स्रष्टा पुरस्कार अर्पणतिर गइरहेका छौँ। किनभनेदेखि आउनु पर्यो अगाडि
आदरणीय गोपीकृष्ण प्रसाईज्यूलाई संस्थाको विस्तृत विवरण यहाँले प्रस्तुत गर्नुभयो।
यो
र अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण क्षण, जुन हाम्रो आजको यो कार्यक्रमको उद्देश्य अनुसार नै जुन कार्यक्रम आयोजना गरिएको थियो, त्यो महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ।
यहाँ आउँदै दादा सम्मान पत्रको सबै लिस्ट
यो
सम्मानपत्र विष्णु प्रसाई
आफ्नो क्षेत्रबाट समाजमा उल्लेखनीय योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्वहरू, उहाँलाई चाहिँ हामीले सम्मान गर्न गइरहेका छौँ।
यो पनि उहाँलाई दिनुपर्छ। पत्र मैले पढ्ने,
उहाँहरूको मैले नाम वाचन गर्छु र हाम्रो आदरणीय गोपीकृष्ण प्रसाईज्यूले उहाँको कदर पत्र वाचन गरेर सुनाउनुहुनेछ र हामी यसरी स्रष्टा सम्मान कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सँगसँगै सम्मानित हुने स्रष्टाहरूबाट दुईजनाबाट मन्तव्य पनि हामीले सुन्नेछौँ।
कलर निकाल्नु, वितरण गर्ने काम गर्दा अगाडि यहाँ पढेर सुनाउनु के
केही नृत्य र गीतहरू पनि हामीसँग रहेका छन् र केही मन्तव्य, शुभकामना मन्तव्यसँगै प्रमुख अतिथिको मन्तव्यबाट हामी कार्यक्रम समापन गर्नेछौँ।
डान्सहरू पनि छ।
धेरै लामो कार्यक्रम हुने छैन। अहिलेसम्म धैर्य धारण गरेर बसिरहनु भएको छ। अब बाँकी समय पनि एकदमै धैर्य भएर बसिदिनु हुन म हाम्रा आदरणीय उपस्थित महानुभावहरूप्रति हार्दिक आभार, हार्दिक अनुरोध गर्न चाहन्छु।
गणेश कुमार राई
र अबलाई भने सम्मानित हुने व्यक्तित्वहरू प्राध्यापक डाक्टर गणेश कुमार राई, जो चाहिँ वरिष्ठ बाल विशेषज्ञ, एकदमै चर्चित, स्वास्थ्यको क्षेत्रमा चर्चित नाम हो। उहाँको ठुलो योगदान रहेको छ र यहाँहरू सबैजनाले सुनिरहेको नाम पनि हो। प्राध्यापक डाक्टर गणेश कुमार राईज्यू, जोरदार ताली दिनुहोला, सम्मानित हुँदै हुनुहुन्छ आज। र उहाँको सम्मान पत्र वाचन गरिदिनु हुन गोपी कृष्ण प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसको लागि अलिकति हामीले यहाँ सहयोगको लागि पनि उ गरेका छौँ। सम्मानपत्रको लागि प्रमुख अतिथिज्यूले पनि अलिकति अब एकछिन दुःख गरिदिनु पर्छ होला, अगाडि आइदिनु पर्छ कि अगाडि गरेर अगाडि हो, यहाँ अगाडि गरौँ। माला लगाउन कविता मैनाली र चेक दिनको लागि दुर्गादेवी सिटौलालाई पनि सँगसँगै हामी उ गर्छौँ। म अब सम्मानपत्र वाचन गर्न गइरहेको छु। भोजपुर जिल्लाको भैँसेपाखा गाविसमा जन्मिएर आफ्नो मेहनत र सङ्घर्षले कुशल, पहिला वाचन गरिसकेपछि गर्नु, आफ्नो मेहनत र सङ्घर्षले कुशल चिकित्सक बन्न सफल हुनुभएको तपाईँ लाखौँ दिनदुखीहरूको सेवामा आफूलाई समर्पित गर्ने कर्मयोगी हुनुहुन्छ। जनताको आँसु पुछ्न निरन्तर लागिरहनुभएका समाजसेवी चिकित्सक तपाईँको सकारात्मक भूमिका अनि इमान्दार प्रयासले हजारौँ बालबालिकाहरू, युवा अनि वृद्धहरू मृत्युको मुखबाट जोगिएको कुरा व्यक्त गर्न पाउँदा हामी हर्षित भएका छौँ। अमृत साइन्स कलेजबाट स्नातक गरी तत्कालीन सोभियत सङ्घको प्याट्रिस लुमुम्बा युनिभर्सिटीबाट एमबिबिएस गरी स्वदेश फर्किएर जनसेवामा निरन्तर लाग्नु आफैमा गौरवको कुरा हो। फेरि नेसनल एकाडेमी अफ मेडिकल साइन्सेसबाट स्नातकोत्तर गरेपछि त झन एकाग्र भएर विभिन्न जिम्मेवारीहरू वहन गर्दै कुशल र अनुभवी चिकित्सकको रूपमा आफ्नो अग्लो परिचय निर्माण गर्न सफल हुनुभयो। खोटाङ जिल्लामा होस् वा जनकपुर विराटनगरमा होस् वा कान्ति बाल अस्पताल काठमाडौँमा तपाईँले गरेका अनवरत सेवा र इमान्दार प्रयासले लाखौँ बिरामी दिनदुखीहरू लाभान्वित भएको कुरा व्यक्त गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। काठमाडौँ मेडिकल कलेजमा प्राध्यापन गर्नुहुने तपाईँको अनुभवी अध्यापनले दक्ष चिकित्सक उत्पादनमा ठूलो मद्दत पुगेको छ। तपाईँले चिकित्सा क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको जिम्मेवारीमा रहेर प्रदान गर्नुभएको सेवा र समर्पणको उच्च कदर गर्दै नेपाल सरकारबाट गोर्खा दक्षिण बाहु चौथो र जनसेवा श्री पदक प्राप्त हुनु तपाईँको सुकर्मको कदर हो। अत तपाईँको बहुमूल्य योगदानको उचित मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा चिकित्सा विज्ञान शीर्ष सम्मान पुरस्कार 2081 समर्पण गर्छौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। ध्रुव प्रसाद प्रसाई, कार्यक्रम संयोजक, नेपाल प्रतिनिधि, नीलकृष्ण जशोदा फाउन्डेसन। प्राध्यापक डाक्टर अभि सुवेदी, प्रमुख अतिथि, वरिष्ठ कवि, समालोचक, भाषाविद ईश्वरकान्त सिटौला, संस्थापक संरक्षक, नीलकृष्ण जशोदा सिटौला फाउन्डेसन। इति सम्वत 2081 फागुन 10 गते शनिबार रोज शुभम। श्रेष्ठज्यूलाई, पुरुषोत्तम लोचन श्रेष्ठज्यू वाचन गरिसकेपछि सम्मान दिनु हुन पनि म अनुरोध गर्दछु। र होइन, ठिक छ, ठिक छ, नभन्ने ठिक छ। अब यस पछाडि म पहिला पढेर सुनाउँछु र यसको लागि पुरुषोत्तम लोचन श्रेष्ठलाई सम्मानपत्र दिन प्रहलाद कुमार प्रसाईज्यू र माला लगाउन कोपिला सेवाकोटी र चेक दिन कविता मैनालीज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यू पनि अगाडि प्रमुख अतिथिज्यूलाई सहयोग गर्नका लागि प्रहलाद कुमार प्रसाईज्यू लगायत आउँदै हुनुहुन्छ। ऐतिहासिक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यूप्रति सगर्व समर्पित ऐतिहासिक सम्पदा सम्वर्धन मूर्त साधक हुनुहुन्छ। लामो समयसम्म त्रिवीमा प्राध्यापन र अनुसन्धानमा लागि पर्नुभएका तपाईँले एक उम्दा प्राध्यापकको भूमिका निभाउनु गर्वको विषय पनि हो। लिच्छवीकालीन, मल्लकालीन र आधुनिक नेपालको कला, संस्कृति, सम्पदा र चाडपर्वका कुराहरूलाई मेन रूपमा प्रस्तुत गर्ने तपाईँले भक्तपुर नगरको ऐतिहासिक नारीबेलीलाई समेत सर्लक्कै उतार्नु भएको छ। इतिहास रत्न 2074बाट सम्मानित तपाईँ जस्ता इतिहासका शीर्ष व्यक्तिहरूको कारण वर्तमान उज्यालो हुँदै जाने कुरामा दुई मत छैन। अत तपाईँले इतिहास, पुरातत्व, कला तथा संस्कृतिको क्षेत्रमा दिनुभएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा वाङ्मय साधना शीर्ष सम्मान पुरस्कार 2081 समर्पण गर्दैछौँ। संस्थाकोले तपाईँको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछौँ। अब तल हाम्रा प्रमुख अतिथिज्यू, त्यस पछाडि नेपाल प्रतिनिधि र संस्थापक संरक्षक ऐजन ऐजन भन्दै म यहाँनिर आफ्नो भनाइ राख्छु। त्यसै गरी अन्तरङ्ग मनका तरङ्गहरू भन्ने उहाँको पुस्तक छ। प्रमुख अतिथिबाट लाई र यो संस्थाका अध्यक्षलाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। किशोर उप्रेतीले त्यसलाई सहजीकरण गरिदिनु हुन म अनुरोध गर्दछु।
खोजी सबैमा हार्दिक अभिवादन छ। खोजी खोजिकन कुना काप्चाबाट राष्ट्रलाई विशिष्ट योगदान पुर्याउने विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरूलाई यसरी खोजी खोजिकन पुरस्कृत गर्नुभयो उहाँहरूको विशिष्ट योगदानको निमित्त। र मैले विगत 40 वर्षदेखि भक्तपुरलाई आफ्नो कर्मथलो मानेर अध्ययन अनुसन्धान गरेँ। राष्ट्रिय जीवनका विभिन्न पक्षमा पनि इतिहास, संस्कृति र पुरातत्वको बारेमा सोधखोज गरेँ, नयाँ कुराहरू पत्ता लगाएँ। अब यो कुरा भन्दाखेरि आत्मरति होला, यति मात्र भनौँ। र नीलकृष्ण जशोदा चिरकाल पर्यन्तसम्म स्मरणीय भइरहोस्। नीलकृष्ण जशोदा सिटौला फाउन्डेसनले राष्ट्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरूलाई यसरी पुरस्कृत गर्दै र समाजमा दीन दुखीहरूको सेवा गर्ने जुन एउटा प्रण गरेको छ, हाम्रो नेपाली संस्कृतिको एउटा वैशिष्ट्य नै मान्नुपर्छ। आफूले कमाएको 10% कम्तीमा पनि लोक कल्याणमा प्रयोग गर्न सक्यो भने त्यो धेरै पुण्यको काम हो। र मलाई पुरस्कृत गरेकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मेरो 40 वर्षको यो कृति हो, अन्तरङ्गका तरङ्गहरू, इतिहास, संस्कृति र पुरातत्व विषयको यो ग्रन्थ लेख्न मलाई 40 वर्ष लाग्यो। र यो ग्रन्थ नीलकृष्ण जशोदा सिटौला फाउन्डेसनलाई सप्रेम उपहारको रूपमा दिन पाउँदा अपार सन्तोष लागेको छ। धन्यवाद। र जाँदा जाँदै म एक मिनट समय लिउँ। नेपाल सानो छ तर शीर्षमा छ। संसारकै सबभन्दा सुन्दर देश हो नेपाल। नेपालले धेरै यस्ता सम्पदाहरू छन् खोजी खोजिकन र अन्त धेरै होलान् थोरै यहाँ, तर शीर्षमा रहिआएको यो मेरो देश हो। यो किताबको अगाडिको पृष्ठमा मैले एउटा, म साहित्यकार होइन, इतिहासको विद्यार्थी हुँ, दिनभरि लाग्यो मलाई त्यो कविता रच्नको लागि। म त्यसको एउटा शीर्ष भाग यहाँहरूलाई पढेर बिदा हुन चाहन्छु। मलाई अर्को कार्यक्रममा पनि जानु छ। होलान् धेरै अन्त थोरै यहाँ, तर थोरैले धेरैलाई उछिनेर शीर्षमा रहिआएको मेरो देश। धन्यवाद।
पुरुषोत्तम सरलाई नमस्कार।
सर, म लाग्छु,
अब डाक्टर प्रदीप राज पाण्डे, मानसिक रोग विशेषज्ञ
यो पछाडिको चाहिँ यो पनि
जोड्नु भएको छ। आफ्नै जिन्दगीलाई बोझ ठानिरहेका वृद्ध बाबा आमाहरूलाई बाँच्ने रहर जगाइदिने तपाईँले दर्जनौँ सङ्घ संस्थाहरूका महत्त्वपूर्ण पदमा रहेर पुर्याउनु भएको योगदान अनुकरणीय, प्रशंसनीय र उदाहरणीय छ। आफ्ना व्यक्तिगत र पारिवारिक सपनालाई एकातिर छोड्दै बालबालिका, वृद्ध वृद्धा, अशक्त, हिंसा पीडितहरूको सेवामा निस्वार्थ लागिरहनु भएको तपाईँले सुरक्षित मातृत्व, घरेलु हिंसामा परेका महिलाहरूको सशक्तिकरण गरी मानव अधिकारको रक्षाको लागि गर्नुभएको अथक प्रयास सर्वत्र प्रशंसनीय छ। दर्जनौँ सङ्घ संस्थाहरूबाट सम्मानित, अभिनन्दित भइसक्नु भएको तपाईँको इमान्दार निस्वार्थ सेवा भावको उच्च कदर गर्दै नीलकृष्ण जशोदा सिटौला समाजसेवा तथा परोपकार शीर्ष सम्मान पुरस्कार 2081 समर्पण गर्दैछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। यसको लागि सम्मान पत्रको लागि डाक्टर सुरेन्द्र सिटौला, माला लगाउनलाई हामी सीतासम मैनाली, चेक दिनलाई कपिल मुनि सिटौलाज्यूलाई अनुरोध गर्दछौँ। आशिष अविरलज्यू, आशिष अविरलज्यू, आशिष अविरलज्यूप्रति सगर्व समर्पित। बागलुङको माटोले जन्माएका बहुमुखी प्रतिभाका धनी तपाईँले नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो विशिष्ट परिचय निर्माण गर्नुभएको छ। पछिल्लो समयको लोकप्रिय गीतहरूमा आवाज र सङ्गीत संयोजनको माध्यमबाट तपाईँले जनाउनु भएको उपस्थिति सर्वव्यापी छ। नेपालका गाउँ बस्ती पाखा पखेराको भाका बोल्ने तपाईँका सिर्जनाहरू उच्च कोटिका छन्। अब्बल सिर्जनाका खानी तपाईँका पछिल्ला सङ्गीतहरूले आम नेपालीको मनमुटुलाई झङ्कृत बनाएका छन्। भाषा, साहित्य, कला, सङ्गीत भनेका देशका अमूल्य सम्पदा हुँदै हुन्। तपाईँले यस्ता सम्पदाको जगेर्ना गर्ने सुयोग मिलेको छ। साधनामा लागेका तपाईँ यस्ता प्रतिभाहरूलाई सम्मान गर्न पाउनु हाम्रो अहोभाग्यको कुरा हो। पछिल्लो समयको बहुचर्चित गीत रैया चाँदीका गायक सङ्गीतकार तपाईँको सङ्गीतप्रतिको अनुरागलाई उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा सङ्गीत साधना शीर्ष सम्मान पुरस्कार 2081 समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसको लागि सम्मान पत्र दिने डाक्टर अभि सुवेदीज्यू प्रमुख अतिथि हुनुहुन्छ। डाक्टर अभि सुवेदीज्यू माला लगाउन कविता मैनालीज्यू चेक दिन मलाई नै भन्नुभएको छ। सायद म नभए ईश्वर गुरुज्यू पनि जाँदा ठिक होला, म यहाँ वाचन गरिरहेको हुनाले। एचबी ताम्राकारज्यूलाई सम्पूर्ण यो कभर गर्नको लागि आज मिडियाको संयोजक हुनुहुन्छ, उहाँलाई म विशेष अनुरोध गर्दछु, एचबी ताम्राकारज्यू। यस पछाडि साहित्यकार जयदेव भट्टराईज्यू, जयदेव भट्टराईज्यू प्रति सगर्व समर्पित उहाँको प्रतिनिधि जयदेव भट्टराईज्यूको प्रतिनिधि उहाँ यहाँ के अरे नाम के भन्ने भनेको छु उहाँको, दिपा भट्टराईज्यू आउनु भएको छ।
र उहाँले यो सम्मानपत्र ग्रहण गर्नुहुनेछ। साहित्यकार जयदेव भट्टराईज्यूप्रति सगर्व समर्पित। तपाईँले नेपाली भाषा साहित्यको क्षेत्रमा विगत 4 दशकदेखि निरन्तर सिर्जना र सम्पादनको माध्यमबाट योगदान गरिरहनु भएको छ। काठमाडौँको गुच्चा टोलमा जन्मिनुभएका तपाईँले भाषा साहित्यको सर्वोच्च संस्था साझा प्रकाशन, नेपाली शिक्षा परिषद, गोरखापत्र दैनिक र मधुपर्क मासिकमा आबद्ध रही नेपाली वाङ्मयको श्रीवृद्धिमा दिनुभएको योगदान अमूल्य छ। साहित्यिक पत्रकारितामा 3 दशक बढीको अनुभव सँगाल्नु भएको तपाईँका साहित्य सिर्जना पत्रकारिताप्रतिको लगाव प्रशंसनीय छ। दर्जनभन्दा बढी कृतिका स्रष्टा तपाईँको साहित्यप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा भाषा साहित्य सेवा सम्मान पुरस्कार 2081 समर्पण गर्छौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यहाँलाई धन्यवाद। हार्दिक धन्यवाद। समर्पण चाहिँ पुरस्कार चाहिँ गर्नु पर्दैन, यो वैज्ञानिक अनि अभिनन्दन चाहिँ उहाँले पढ्दै हुनुहुन्छ। भुवन गुरुङज्यूको सम्मानपत्र पढ्न गइरहेको छु। यसमा आशिष हजुरले दिनुभयो, जयदेव भट्टराईजीको सम्मानपत्र भइसक्यो है त। युवा वैज्ञानिक भुवन गुरुङज्यूप्रति सगर्व समर्पित। छथर जोरपाटी गाउँपालिका धनकुटामा जन्मनुभएका युवा वैज्ञानिक तपाईँ नेपालमा प्रत्यक्ष रूपमा प्राकृतिक चिकित्सा प्रणालीमा प्रयोग हुँदै आएका र उपयोगिता एवं यसमा आधारित प्राकृतिक चिकित्सालाई विश्वव्यापी रूपमा सर्वमान्य बनाउन जडीबुटीमा पाइने जैविक रसायनको वैज्ञानिक अनुसन्धानमा सक्रिय हुनुहुन्छ। वनस्पति विज्ञान, औषधि विज्ञान उत्पादनको लागि आवश्यक कच्चा पदार्थमा नेपालको प्रचुर सम्भावनालाई विश्वव्यापी बनाउनका लागि तपाईँले जडीबुटीमाथिको अन्धविश्वासको खाडालाई चिर्दै जुन प्रयास गरिरहनु भएको छ यो आफैमा स्तुत्य छ। तपाईँको अनुसन्धानले देशमा औषधि आयात मात्र नभई कच्चा पदार्थ निर्यात गर्न सक्छौँ भन्ने चिन्तनको विकास गराएको छ, जसले नेपाल जस्तो विकासोन्मुख मुलुकमा आर्थिक समृद्धिको खाका कोर्न महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। अत जडीबुटीमा पाइने सक्रिय जैविक रसायनको वैज्ञानिक अनुसन्धानमा आफ्नो अध्ययन र अन्वेषणले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा विज्ञान प्रविधि शीर्ष सम्मान पुरस्कार 2081 समर्पण गर्छौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। अब यसमा चाहिँ हामीले भुवन गुरु सम्मानपत्र खगेन्द्र सिटौला अगाडि आइदिनु होला, माला लगाउन कविता मैनाली र यसको लागि चेक हस्तान्तरण गर्न सुमित्रा उप्रेतीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। यो सम्मानपत्रको लागि के भन्नु? समर्पित। नेपालको प्रगतिवादी सांस्कृतिक आन्दोलनका हस्ती जेबी टुरेकी सुपुत्री तपाईँले स्रष्टा संस्कृतिकर्मी टुरेको विशिष्ट चिन्तन र साङ्गीतिक योगदानको संरक्षण, सम्वर्धन र प्रवर्धनका खातिर आफूलाई सक्रिय रूपमा उभ्याउनु भएको छ। यस संस्थामा तपाईँले खेलेको नेतृत्वदायी भूमिकाको कारण छोटो समयमा संस्थाले तरक्की गरेको कुराले हामीलाई गौरवान्वित बनाएको छ। पञ्चायत व्यवस्थाको त्यस कठिन कालखण्डमा पनि जेबी टुरे जस्ता कालजयी संस्कृतिकर्मी सर्जकले देशका विभिन्न गाउँ बस्तीहरूमा पुगेर जनजागरणका लागि लोकसङ्गीतको माध्यमबाट खेलेको भूमिकाको हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। तपाईँ नेतृत्वमा रहेदेखि यस संस्था मार्फत जेबी टुरे जीवित रहेको बखत एकल साँझको आयोजना र मृत्यु पर्यन्त पनि स्मृति ग्रन्थ लगायत उहाँको व्यक्तित्व र कृतित्वलाई जीवन्त राख्न गर्दै आउनुभएको सार्थक प्रयासको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा सांस्कृतिक जागरण सम्मान पुरस्कार 2081 समर्पण गर्दैछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। त्यसको लागि चाहिँ हामीले सम्मान पत्र दिन प्रहलाद कुमार प्रसाई, माला लगाउन दुर्गा सिटौला र त्यसै गरी प्रमुख अतिथिज्यू लगायत प्रहलाद प्रसाई, दुर्गा जोशीज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अब अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ खोज पत्रकार विजेता चौधरीज्यू, उहाँलाई अगाडि आउन अनुरोध गर्दछु। उहाँ विजेता चौधरीज्यूप्रति सगर्व समर्पित। जनकपुर धामबाट उदाएकी पहिलो महिला पत्रकार तपाईँ खोजमूलक पत्रिकामा पत्रकारितामा सक्रिय हुनुहुन्छ। व्यावसायिक पत्रकारितामा स्थापित भइसक्नुभएका तपाईँले मानव अधिकार र सामाजिक सरोकारका विषयहरूलाई सञ्चार माध्यमद्वारा उजागर गर्दै सामाजिक रूपान्तरणका साथै महिला सशक्तिकरणका सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। दर्जनौं सङ्घ संस्थाबाट पुरस्कृत, सम्मानित र अभिनन्दित व्यक्तित्व तपाईँले नेपाली मैथिली साहित्यमा सुन्दर सिर्जनाहरू प्रवाह गरेर भाषा साहित्यको समेत सेवा गरिरहनु भएको छ। एक कर्मठ, साहसी, जुझारु स्रष्टा सञ्चारकर्मी तपाईँले समाज रूपान्तरणका खातिर गरेको सार्थक प्रयासहरूको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा खोज पत्रकारिता सम्मान पुरस्कार 2081 समर्पण गर्छौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसको लागि सम्मान दिनलाई डाक्टर अभि सुवेदी प्रमुख अतिथिज्यू माला लगाउन अस्मिता उप्रेतीज्यू आउनुभएको छैन होला, के छ आउनुभएको छ? चेक हस्तान्तरण फेरि दुर्गा सिटौला। अब सीता पौडेल अर्चना वाचन गर्छ। अब यस पछाडि हाम्रो अभिनन्दन र सम्मानपत्रहरू छन्, केही वाचन गर्न म बहिनी सीता अर्चना पौडेल उहाँको पालो आएको छ, तिनवटा वाचन गर्न म बहिनीलाई अनुरोध गर्दछु। दिल्ली सिटौला बालिका दिदी त्यो नभए तपाईँ पत्र चाहिँ पढ्नुहोस्, यता नपढ्नुहोस्, यो अशुद्ध छ कि त्यही पढ्नुहोस्। अगला पढ्नुहुन्छ त्यो अभिनन्दन यहाँ यो हो।
अब सम्मानित हुँदै हुनुहुन्छ प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यू। म चाहिँ यो अभिनन्दन पत्र चाहिँ पढेर सुनाउँछु। अभिनन्दन पत्र 2081 प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यूप्रति सगर्व समर्पित। वरिष्ठ भाषाविज्ञ तपाईँले 68 भाषाहरूको वर्ण निर्धारण जस्तो ऐतिहासिक कार्य सम्पन्न गरेर अग्लो परिचय निर्माण गर्नुभएको छ। नेपाली भाषा साहित्यकै अहिलेसम्मको बृहत ग्रन्थ नेपाली साहित्यको बृहत इतिहास 5 खण्डमा विभक्तको कुशल सम्पादन गर्ने तपाईँ एक ऐतिहासिक अनुसन्धानकर्ता समेत हुनुहुन्छ। निबन्ध लेखन, भाषाविज्ञ तथा अनुवादमा दखल राख्नुहुने बौद्धिक चिन्तक तपाईँले भाषा विज्ञका रूपमा नेपाली भाषालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन अहम भूमिका निर्वाह गर्नुभएको छ। नेपाल बाहेक अन्य विभिन्न मुलुकमा विश्वविद्यालयहरूमा प्राध्यापन गरिसक्नुभएका तपाईँ 12 भाषामा विशेष दखल राख्ने प्रकाण्ड विद्वान हुनुहुन्छ। इन्जिनियर, डाक्टर, कुशल प्रशासक, शिक्षाविद र समाजशास्त्रीहरू तयार गर्न जीवनभर अध्यापनमा जुट्नुभएको तपाईँको अविरल कर्म अनि साधनाको हामी मुक्त कण्ठले तारिफ गर्दछौँ। कुसुन्डा भाषाको व्याकरणमा सहलेखनको कार्य समेत गरी राष्ट्रिय सम्पदा संरक्षणमा लाग्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा भाषा अनुसन्धान अभिनन्दन 2081 समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। ध्रुवप्रसाद प्रसाई, कार्यक्रम संयोजक, नेपाल प्रतिनिधि, नीलकृष्ण जशोदा फाउन्डेसन, प्राध्यापक डाक्टर अभि सुवेदी, प्रमुख अतिथि, वरिष्ठ कवि समालोचक भाषाविद ईश्वरकान्त सिटौला, संस्थापक संरक्षक, नीलकृष्ण जशोदा सिटौला फाउन्डेसन। हाम्रा स्रष्टाहरू सम्मानित हुँदै गर्दाखेरि जोरदार तालीले एकपटक सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हाम्रा आदरणीय स्रष्टाज्यूहरू जसले चाहिँ आफ्नो क्षेत्रमा रहेर उल्लेखनीय योगदान पुर्याउनु भएको छ, पुनः यहाँहरूको यो कला यात्रा, यो समाजसेवा अझै फैलाउँदै जाओस्, फस्टाउँदै जाओस् भन्न चाहन्छौँ। त्यसपछि अगाडि सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ दिल्ली प्रसाद सिटौलाज्यू। सम्मान पत्र 2081 श्री दिल्ली प्रसाद सिटौलाज्यूप्रति सगर्व समर्पित। नेपालको सुदूरपश्चिम जिल्ला ताप्लेजुङको माटोले जन्माएका एक होनहार समाजसेवी तपाईँले आफ्नो तन मन धन वचन र कर्मले निरन्तर समाज र राष्ट्रलाई।
योगदान गरिरहनु भएको छ। निजामती सेवामा रहेर राष्ट्र सेवा सँगसँगै सिटौला सेवा समाज नेपालको केन्द्रीय सदस्य एवं सिटौला अनलाइन वंशावलीको संयोजक तपाईँले सिटौला वंशावलीलाई अनलाइन गरी सञ्चालनमा ल्याएर सिटौला वंशको इतिहास संरक्षण गर्न उम्दा भूमिका खेल्नु भएको कुरा प्रशंसनीय रहेको छ। सामाजिक र धार्मिक भावनाले ओतप्रोत तपाईँले कुमलिङ नगरपालिका वडा नम्बर 3 मेलुबुङ ताप्लेजुङमा मुक्तेश्वर नाग मन्दिरको नामबाट शिवालय निर्माणको कार्य प्रारम्भ गर्न खेल्नुभएको भूमिका अतुलनीय छ। राजधानी काठमाडौँलाई कर्मथलो बनाउँदै निरन्तर रूपमा समाज र राष्ट्रको समुन्नतिका लागि सकारात्मक सोचका साथ अगाडि बढिरहनुभएका युवा समाजसेवी तपाईँले समाजसेवा र आफ्नो वंशको इतिहासको संरक्षण सम्वर्धनमा खेलेको विशिष्ट भूमिकाको उच्च मूल्याङ्कन गर्दै नीलकृष्ण जशोदा समाजसेवा सम्मान 2081 समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घजीवन एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सम्मानित व्यक्तित्व सम्मानित हुँदै गर्दाखेरि ताली बजाइदिनु हुन पनि आदरणीय महानुभावहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु र अगाडि म नाम लिन चाहन्छु साहित्यकार पत्रकार बालिका गिरीज्यू आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब अगाडि सम्मानित हुँदै हुनुहुन्छ साहित्यकार पत्रकार बालिका गिरीज्यू। म उहाँको सम्मान पत्र वाचन गर्न गइरहेकी छु। सम्मान पत्र 2081 साहित्यिक पत्रकार साहित्यकार बालिका गिरीज्यूप्रति सन्दर्भ समर्पित। 25 वर्षदेखि दोभान साहित्यिक पत्रिका सञ्चालनमा अनवरत सम्पादन र प्रकाशन गरेर नेपाली साहित्यको उन्नयनमा लागि पर्नुहुने तपाईँ कुशल सम्पादकका रूपमा दरिनु भएको छ। दोभान साहित्यिक पत्रिकाका माध्यमबाट नेपाली भाषाका थुप्रै लेखकहरूको उत्पादन गर्न सक्षम तपाईँको साहित्य लेखन र समाजसेवामा पनि उत्तिकै योगदान रहेको छ। साहित्यका विविध विधा र अग्रज साहित्यकारहरूको व्यक्तित्वलाई समेटेर विशेषाङ्क सम्पादन र प्रकाशन गर्नु आफैमा स्तुतीय कार्य हो। अत यस्तो विशिष्ट कार्यको प्रशंसा गर्दै नीलकृष्ण जशोदा सांस्कृतिक साहित्यिक पत्रकारिता शीर्ष सम्मान 2081 समर्पण गर्दछौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साहित्यकार बालिका गिरीज्यू सम्मानित हुँदै हुनुहुन्छ। जोरदार ताली अझै पनि पुगेन जस्तो लाग्यो। सम्मानित हुनुहुने सम्पूर्ण स्रष्टाज्यूहरूप्रति उच्च सम्मान व्यक्त गर्दै एकपटक अझ जोरदार ताली दिउँ। हामी सम्मानको कार्यक्रममा पुगिसकेका छौँ। एउटा सूचना लिएर आउनुभएको छ आदरणीय गोपी प्रसाईज्यू।
अब केही समय पछाडि हाम्रो सबै सम्पूर्ण अतिथिहरू, हाम्रो सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू, सम्पूर्ण हाम्रो निम्तलाई स्वीकार गरेर पाल्नुभएका आदरणीय जनहरूमा डाक्टर अस्मिता उप्रेती, उहाँ अघि आउनु भन्दै थिएँ, उहाँ आइसक्नु भएछ। सबैलाई म स्वागत गर्दै खानाको लागि अब हाम्रो केही समय पछाडि खानाको कार्यक्रम हुन्छ। खाना लिएर मात्रै, आफ्नो प्याकेटहरू लिएर मात्रै होइन, लिइसकेपछि खाना खाइसकेपछि गइदिनु होला र हामीले खानाको व्यवस्था गरेका छौँ। केही समय पछाडि खाना सुरु हुन्छ, तपाईँहरू कोही पनि बाहिर नगइदिनु होला। र यसको लागि खानाको अलि वितरण व्यवस्थामा सहजीकरण गरिदिनुको लागि राजेन्द्र डाग।
निमन्त्रणलाई स्वीकार गरेर र आइदिनु हुने सम्पूर्ण मेरा नातागोता, इष्टमित्र, बन्धुबान्धव सबैलाई पत्रकार बन्धुहरूदेखि लिएर सम्पूर्ण विज्ञहरू सबैलाई म एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छु। र के अरे पवित्र समाजसेवा का सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर तुलसी राई आश्रमका सम्पूर्ण टिमलाई र बच्चाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भयो, आफ्नो नाच गान कला कृति गरिदिनु भयो। हाम्रो आदरणीय बन्धुहरू, हाम्रो आदरणीय दाई सुरेन्द्र प्रसाद सिटौला, साथै कपिलमणि सिटौला दाई भाउजू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रहलाद प्रसाई दाई अलिक बिरामी हुनुहुन्छ र पनि उहाँ समय निकालेर आइदिनु भयो, यो प्रोग्रामलाई सफल पारिदिनुलाई सम्पूर्ण यो के अरे प्राज्ञहरू, हाम्रो कुलगुरु श्री रामचन्द्र भण्डारीज्यूलाई म धन्यवाद दिन चाहन्छु।
र फणिन्द्रराज निरौलादेखि लिएर सम्पूर्ण हाम्रो बन्धुहरू, मेरा विद्यार्थीहरू जसले म आएको थाहा पाएर आजको प्रोग्राममा स्वतस्फूर्त तरिकाले आउनुभयो र एउटा हामीलाई चाहिँ एउटा हौसला प्रदान गर्नुभयो, सबैलाई धन्यवाद दिँदै पत्रकार एचबी ताम्राकार, वेस्ट नेपाल सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू जहिले एचबी बाबुले जहिले पनि हामीलाई सपोर्ट गर्दै आउनुभएको छ र यो नेपालको नीलकृष्ण जशोदा फाउन्डेसन नेपाल टिमलाई सम्पूर्ण नेपाल टिमका गोपीकृष्ण प्रसाई भाइ लगायत किशोर उप्रेती सम्पूर्ण टिमहरूलाई दिलराज मैनाली, कविता मैनालीदेखि लिएर सम्पूर्ण प्रहलाद प्रसाई, ध्रुव प्रसाई, सुमित्रा उप्रेती, डाक्टर अस्मिता उप्रेती सबैलाई धन्यवाद दिन चाहन्छु। साथै आयुष के अरे आयुष मैनाली, के अरे डाक्टर राजेन्द्र डाकी, साथै यो के अरे डाक्टर बलराम प्रसाईलाई पनि धन्यवाद दिन चाहन्छु। यो हाम्रो ईशा शिवाकोटी भगिनीजीलाई पनि धन्यवाद दिन चाहन्छु है, ममता चुडाल है, सम्पूर्ण के अरे सिटौला समाज सेवा समाज नेपालका सम्पूर्ण टिमहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सिटौला समाज सभा उत्तर अमेरिकाको के पूर्व प्रेसिडेन्ट तथा के अरे प्रमुख संरक्षक कपिल गोरी सिटौला, भाउजू खगेश्वरी सिटौलालाई यहाँ हामी उहाँहरू चाहिँ आएर यहाँ आएर प्रतिकूल स्वास्थ्यको बावजुद पनि यहाँ आएर बसिदिनु भयो, सहयोग गरिदिनु भयो, कार्यक्रमलाई शोभा बनाइदिनु भयो, र धन्यवाद दिन चाहन्छु। र प्रकाश समीर भाइले यत्रो हाम्रो प्रकाशनको काममा ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र साथै साथै एचबी ताम्राकारज्यूले त उहाँ हिजोदेखि नै आएर हामीलाई सहयोग गर्दै आउनुभएको छ। हाम्रो कुलगुरु रामचन्द्र भण्डारीज्यूले प्रत्येकचोटि हामीलाई चाहिँ के अरे सहयोग सल्लाह दिनुहुन्छ, उ गर्नुहुन्छ। उहाँको ऊ चाहिँ धेरै धेरै महत्त्वपूर्ण छ। र साथै सिटौला समाज र यो कार्यक्रम सञ्चालिका, आजको सञ्चालकले सीता अर्चना पौडेल एकदम राम्रो राम्रो तरिकाले उहाँले आज प्रस्तुत गरिदिनु भयो र आज कार्यक्रम सफल भयो। र प्रमुख अतिथिज्यूदेखि लिएर सबै विशेष अतिथिज्यूहरूलाई सबैलाई एकमुष्ट रूपले धन्यवाद दिँदै यो आजको कार्यक्रममा फेरि पनि म कसैको नाम छुटेको छ भने म भन्ने छु। र यसमा सिटौला समाज उत्तर अमेरिकाका सम्पूर्ण बन्धुहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै मलाई इन्करेज गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। सल्लाहकारज्यूहरू के अरे सबैलाई धन्यवाद दिन चाहन्छु। र यो यस्तै गरेर यो नीलकृष्ण जशोदा फाउन्डेसनले आगामी दिनमा पनि यस्ता राम्रा मानव कल्याणकारी काममा हामीले गर्न पाऊँ र हामी गर्दै जानेछौँ भन्ने प्रतिबद्धता जनाउँदै यो आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। साथै तपाईँहरू कसैले खाना खानुभएको छैन भने पनि अहिले खाना अझै आउँदैछ, पर्खिनु होला। र अनाथालयको का बच्चाहरूलाई यहाँबाट जानलाई कसरी घर जान सकिन्छ म त्यसको व्यवस्था गर्नेछु। र सबैलाई धन्यवाद दिँदै अर्को हप्ता हामी लाकुरी भन्ज्याङमा उहाँहरूको एउटा जुन प्रोजेक्ट छ हाम्रो स्वरूप बहिनीले गर्न लाग्नुभएको, त्यहाँ हामी भेट्न जाँदैछौँ। उहाँहरूको यो प्रोजेक्टलाई पनि सफल पारौँ हामी सबैले है, र सकेको सहयोग गरौँ। त्यस्तै गरेर यस्तै किसिमले अन्य भनेपछि हाम्रो पवित्र समाजसेवाले पनि यस्तो किसिमको प्रोजेक्ट सुरु गर्यो भने हामी सहयोग गर्नेछौँ भनेर पनि यो पवित्र समाजसेवाको सञ्चालिका अध्यक्ष चापागाईँलाई म यो पनि प्रति गर्न चाहन्छु। उहाँहरू आत्मनिर्भर हुने कुरामा हामी जहिले पनि सपोर्ट गर्छौँ र विदेशबाट हाम्रो विदेशी मित्रहरूलाई गुहारेर हुन्छ, सहयोग गरेर हुन्छ, सहयोग जुटाउने प्रयास गर्छौँ र आत्मनिर्भर हुनेतिर पनि हामी ध्यान दियौँ भन्न चाहन्छु। स्वरूप बहिनीले जुन किसिमले अगाडि बच्चाहरूलाई अर्ग्यानिक खाना खुवाउने, अर्ग्यानिक खेती गर्ने भनेर जुन सुरु गर्नुभएको छ लाकुरी भन्ज्याङको प्रोजेक्ट, यसलाई हामीले जसरी अब सफल पार्नु छ। यो प्रोजेक्ट लगभग अगाडि बढिसकेको, 90% अगाडि बढिसकेको छ। केही अलिकति थप सहयोग चाहिएको छ उहाँलाई र हामीले सहयोग गर्नुपर्छ, हामीले सहयोग जुटाउनुपर्छ। र त्यस्तै गरेर हाम्रो दीक्षा बहिनीलाई पनि यस्तो प्रोजेक्टको लागिमा लाई अगाडि बढाउनलाई म विशेष अनुरोध गर्छु। र त्यो भयो भने उहाँहरू पनि बच्चाहरू स्वावलम्बी हुन्छन् र खाना हामीले अर्ग्यानिक खाना खान्छौँ र विभिन्न हाम्रो दाजुभाइहरूले सञ्चालन गरेको बोर्डिङमा र अन्य अफिसमा पनि अर्ग्यानिक खाना सप्लाई गर्न सकिन्छ। यसबाट उहाँलाई आर्थिक जेनेरेसन पनि हुन्छ। त्यो कुरातिर पनि हामी ध्यान दियौँ र भन्न चाहन्छु। र अहिलेको अवस्थामा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, सकेको सहयोग गर्नुपर्छ भन्ने एउटा हाम्रो मुख्य भावना हो। यसको लागि सम्पूर्णलाई म आह्वान पनि गर्छु, सकेको सहयोग गरौँ जति सकिन्छ र यो कार्यक्रमलाई, यो प्रोजेक्टलाई सफल पारौँ भन्न चाहन्छु। धन्यवाद।